खजुरे होइन, खजुरे ब्रोवन माका।
10 करोड।
यो कुरा सोचेर पनि उहाँले मलाई सायद अडिसनमा बोलाउनु भएको होला।
अहिलेसम्मको खर्च भनौँ कि टोटल बजेट खर्च भनौँ?
जति पपुलर भए पनि, जति फेमस भए पनि अब मैले कामै राम्रो गरिनँ भने त कुनै पनि प्रड्युसर र डिरेक्टर सरहरूले रिस्क त लिनु हुँदैन थियो होला।
2.25 हो होइन, सायद त्यसकै हाराहारीमा जानेवाला छ जस्तो लाग्छ मलाई।
साँच्ची नै कुरा हो भने त अभियसली कन्सिडर त गर्नुभएकै होला होइन, कहिले सोधेको त छैन।
चर्चाको विषयमा चाहिँ हाम्रो निती शाह definitely she is the one.
So 50-50 दुवै हो भन्छु म। चित्त दुखाइ त भएन, मैले भने नि हजुरलाई यो मेरो पहिलो फिल्म भएको कारणले गरेर चाहिँ म एकदमै खुसी छु।
खास चाहिँ अब निती शाह चाहिँ अब हाम्रो टु बी अनेस्ट हाम्रो फिल्मको लागि अब मेजर मार्केटिङ पब्लिसिटीको लागि अब उहाँ नै हो। निती शाह नै एकदमै अहिले अडियन्सहरूमा जस्तै खजुरे ब्रोको फिल्ममा अरू क्यारेक्टरहरू के कस्तो छ, स्टोरी कस्तो छ, त्यो आफ्नो ठाउँमा छ। भोलि फिल्म हेरेपछि हामी सबैलाई क्लियर हुन्छ।
मेरो भूमिका यो फिल्ममा चाहिँ स्क्रिप्टले जति खोजेको छ त्यति चाहिँ छ।
निती शाहको चाहिँ सबै पार्टहरू चाहिँ हामीले सस्पेन्समै राखिदिएको छौँ, भोलि मान्छेहरूलाई एउटा कौतूहल होस्।
कुरा चाहिँ मलाई खासै त्यस्तो फरक परेको छैन। अब अरू फिल्महरू गर्दै जान्छु, यो मेरो भर्खरै पहिलो फिल्म हो।
निती शाहलाई चाहिँ एकदम सरप्राइज प्याकेज, लास्टमा चाहिँ त्यो बक्स खोलेर ओपन गर्दाखेरि मात्रै निती शाहको रियल क्यारेक्टर, निती शाहले हाम्रो फिल्ममा के गरेछ।
तपाईँलाई देखिरहेको छु, सेतो लाउनु भएको रहेछ। कालो अथवा सेतो मात्रै छन्, कालो सेतो हरियो निलो।
अब खासै तपाईँलाई अनेस्टली नडाइकन भन्नुपर्दाखेरि म चाहिँ यो फिल्ममा इभन दो म प्रड्युसर भए पनि म चाहिँ बेसी चाहिँ मेरो चाहिँ भूमिका चाहिँ अलिकति क्रिएटिभ साइडमा हो। त्यही भएर म बेसी फोकस नै अब फिल्मको क्रिएटिभ पार्टमा चाहिँ बेसी भएको हुनाले टोटली त्यसमा चाहिँ अहिले मैले भन्दा पनि अझ राम्रो तरिकाले चाहिँ हाम्रो नवीनजीले उहाँले चाहिँ भन्न सक्नुहुन्छ होला तपाईँको क्वेसनको एन्सर चाहिँ।
भन्नुहोस् त नवीनजी,
अहिलेसम्मको खर्च भनौँ कि टोटल बजेट खर्च भनौँ?
भन्नु न भन्नु न, अहिलेसम्मको
अहिलेसम्मको ठ्याक्कै एक्चुअल चाहिँ अब हिसाब अझ निक्लिन बाँकी छ होइन। मेरो हिसाबमा ठ्याक्कै तपाईँले एक्चुअल चाहिने हो होइन?
भन्नु न, मिलाएर भन्नु न।
त्यही त, कस्तो तपाईँले यस्तो जानेको मान्छे अन्दाज गरेर मान्छे मलाई यत्रो मान्छे कसमा यस्तो अप्ठ्यारो बनाइदिएर यार, तपाईँले थोरै अन्दाज गरिदिनु न, थप गरिदिन्छु नि।
एकाउन्टबाट रिलिज भइसकेको कुरो त
ए बाहिर निस्केको कुरा त म भनिदिन्छु, तर कति खर्च हुन्छ भन्ने कुरा थाहा नभएर हो क्या।
भन्नु न, यो यति फिल्म बनाउनु कति खर्च हुन्छ लाग्दो रहेछ आजै भन्नु न।
प्रिमियरमा भन्नु मिल्दैन यसलाई, त्यतिन्जेलसम्म कति अर्को एक्स्ट्रा खर्च हुन्छ जस्तो लागिरहेछ। 10 करोड, 10 करोड भन्नुभयो तपाईँले?
कति पर्छ भने होला।
ए होइन, त्यस्तो त होइन, त्यस्तो त होइन, त्यो त 3-4वटा फिल्म जोडेर बनाउने कुरा बजेट भयो त्यो। अब तपाईँलाई तपाईँको उत्तर चाहिँ म दिइहाल्छु। खास हाम्रो यो बजेट अहिलेसम्मको हाम्रो निर्धारण गरेको बजेट चाहिँ 2.25 हो होइन, सायद त्यसकै हाराहारीमा जानेवाला छ जस्तो लाग्छ मलाई। अब बढी भयो भने पनि अनि घटी भयो भने पनि तपाईँसँग पर्सनली म भनिहाल्छु नि।
साँच्ची नै कुरा हो भने त अभियसली कन्सिडर त गर्नुभएकै होला होइन, कहिले सोधेको त छैन, तर मैले जहाँसम्म बुझेको अनुसार त अभियसली कुनै फिल्म सर्नको लागि star cast or popular face त हुनैपर्छ, let's be honest. तर यो कुरा सोचेर पनि उहाँले मलाई सायद अडिसनमा बोलाउनु भएको होला। तर मैले जति पपुलर भए पनि, जति फेमस भए पनि अब मैले कामै राम्रो गरिनँ भने त कुनै पनि प्रड्युसर र डिरेक्टर सरहरूले रिस्क त लिनु हुँदैन थियो होला। र अडिसन दिइसकेपछि सायद उहाँहरूलाई मेरो काम मन परेर पनि हुनसक्छ उहाँहरूले मलाई कास्ट गर्नुभएको। सो 50-50 दुवै हो भन्छु म।
हजुर डिरेक्टर सर, जस्तो नि यो टाइटल एकदम क्याची छ है, तर पनि यो फिल्मको टाइटलभन्दा पनि ज्यादा निती शाहको चर्चा छ क्या मार्केटमा, निती शाहको फिल्म, निती शाहको फिल्म भनेर होइन। त्यति धेरै हाइप हुँदा हुँदै पनि तर उहाँलाई चाहिँ ट्रेलरमा जम्मा एउटा डायलग दिएको छ, लास्टमा चिच्याउन मात्र लगाएको छ कि होइन। यो किन अन्डर एस्टिमेट गरेको उहाँमाथि?
अब खास चाहिँ अब निती शाह चाहिँ अब हाम्रो टु बी अनेस्ट हाम्रो फिल्मको लागि अब मेजर मार्केटिङ पब्लिसिटीको लागि अब उहाँ नै हो, अब अलिकति पपुलर फेस र त्यो म डिनाइ गर्दिनँ। र फिल्मको पब्लिसिटी मार्केटिङमा उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। र अब अर्को कुरा चाहिँ कस्तो भने निती शाह नै एकदमै अहिले अडियन्सहरूमा जस्तै खजुरे ब्रोको फिल्ममा अरू क्यारेक्टरहरू के कस्तो छ, स्टोरी कस्तो छ, त्यो आफ्नो ठाउँमा छ। भोलि फिल्म हेरेपछि हामी सबैलाई क्लियर हुन्छ कस्तो क्यारेक्टर को को के हो, के गरिरहेछ भन्ने कुरा। तर त्योभन्दा पनि अहिलेको विषयको एकदम चर्चाको विषयमा चाहिँ हाम्रो निती शाह definitely she's the one. र त्यो भएको हुनाले पनि हामीले चाहिँ निती शाहको चाहिँ सबै पार्टहरू चाहिँ हामीले सस्पेन्समै राखिदिएको छौँ। भोलि मान्छेहरूलाई एउटा कौतूहल होस्, कस्तो रहेछ त, के रहेछ। हिजोसम्म त हामीलाई नीति त के हो, यसो फेसमा यसो अनुहारमा देखाउन क्यामियो एपिरेन्स मात्रै हो कि क्या हो भन्ने खालको एक किसिमको चर्चा परिचर्चाहरू पनि भयो। त्यो हाम्रो लागि चाहिँ मार्केटिङ पोइन्ट अफ भ्यूबाट हामीलाई ठिकै लाग्यो र ठिकै छ। निती शाहलाई चाहिँ एकदम सरप्राइज प्याकेज, लास्टमा चाहिँ त्यो बक्स खोलेर ओपन गर्दाखेरि मात्रै निती शाहको रियल क्यारेक्टर, निती शाहले हाम्रो फिल्ममा के गरेछ, उसको स्क्रिन प्रेजेन्स कति छ भन्ने कुराहरू चाहिँ अब प्रिमियर 25 गते एकदमै क्लियर हुन्छ। Thank you.
तपाईँ यहाँ यो इभेन्ट हलमा आइराख्दाखेरि नितिजी होइन, के एक्सपेक्टेसन लिएर आउनुभएको थियो? ट्रेलर आउँदै थियो होइन, आउँदैछ भनेर एउटा अपेक्षा हुन्छ नि त।
हजुर
हामीले त जम्मा एउटा ठाउँमा मात्र देख्यौँ तपाईँलाई खास भन्ने भने होइन, तपाईँको चित्त दुखाइ रह्यो कि रहेन अनेस्ट गर है?
हो, होइन, चित्त दुखाइ त भएन। मैले भनेँ नि हजुरलाई, यो मेरो पहिलो फिल्म भएको कारणले गर्दा चाहिँ म एकदमै खुसी छु। र यो हरेक फिल्ममा स्क्रिप्टले के खोजेको छ, मैले स्क्रिप्टले जति मेरो क्यारेक्टरलाई खोजेको छ, जतिको जस्टिस ट्राई गरेको छु जस्टिस दिनको लागि होइन। अब स्क्रिप्टमा खजुरे ब्रो भनेकै फिल्मको नामै खजुरे ब्रो भएपछि त पक्कै पनि खजुरे नै एज अ क्यारेक्टर उसको निर्वाह, उसको भूमिका धेरै छ होइन फिल्ममा। तर मेरो भूमिका यो फिल्ममा चाहिँ स्क्रिप्टले जति खोजेको छ त्यति चाहिँ छ र त्यसको as a character performance wise चाहिँ जस्टिस चाहिँ दिन्छु कि भन्ने चाहिँ अब आशा हो, अपेक्षा हो। तर फिल्मको ट्रेलरमा एकछिन मात्रै आए भन्ने कुरा चाहिँ मलाई खासै त्यस्तो फरक परेको छैन। अब अरू फिल्महरू गर्दै जान्छु, यो मेरो भर्खरै पहिलो फिल्म हो, सो मैले त्यति धेरै एक्सपेक्ट पनि गरेको छैन। तर अडियन्सले, हजुर मिडिया साथीभाइहरूले चाहिँ हेरेर चाहिँ मेरो पर्फर्मेन्स मन पराउनु होला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो र होपफुली मैले त्यो पुरा पनि गरेकी छु।
रेयर हजुर हजुर भनेपछि डाइलग अर्कै दिनु पऱ्यो नि त।
हजुर के डायलग दिनु?
अघि लास्टमा थियो नि ट्रेलरमा।
खजुरे हो भन्नु पऱ्यो नि त पहिला, खजुरे भन्नु पऱ्यो नि त।
ओइ खजुरे भन्नु पऱ्यो अनि बल्ल त्यसको रियाक्सन।
खजुरे होइन, खजुरे ब्रोवन माका।
त्यो कालो चस्मा लगाएपछि नि सब चिज कालो नराम्रो देखिन्छ अरे क्या, होइन?
तपाईँलाई देखिरहेको छु, सेतो लाउनु भएको रहेछ।
सेतै देखिरहेछ। ओके, फिल्म ट्रेलर कस्तो छ त? कालो छ कि सेतो छ?
एकदमै हाम्रो पोस्टरको जस्तै यो के भन्छ, सबै रङले भरिएको छ जस्तो लाग्छ मलाई। सबै रङ मिक्स छ, कालो अथवा सेतो मात्रै छन्, कालो सेतो हरियो निलो।
कस्तो लागेछ अब हजुरहरूले हामीलाई भन्ने हो होइन। अनि पहिलो कुरा चाहिँ मलाई डायमन्डजी थ्रु मैले कास्टिङ गरेको थिएँ, अडिसन दिएको थिएँ, उहाँलाई thank you भन्न चाहन्छु। र डिरेक्टर सर सुरज सरले जुन मलाई एउटा अपर्च्युनिटी दिनुभयो, पहिलो पटक एक्टिङ र एउटा एक्टर बन्छु भनिसकेपछि कतिजना मेकर्सहरूले चाहिँ उसको काम देखेको छैन, कस्तो काम गर्छ भन्ने जस्तो धेरै सिचुएसनबाट गुज्रिसकेको थिएँ। तर सुरज सरले मलाई एउटा अपर्च्युनिटी दिएकोमा चाहिँ म कहिले पनि जिन्दगीमा बिर्सिन्न होला सर। मेरो डेब्यु मुभीको लागि चाहिँ सरबाट, सर एज अ डिरेक्टर काम गर्दा चाहिँ मेरो लागि चाहिँ बेस्ट नै थियो, एउटा एकदम राम्रो अनुभव भयो। र सबै को-स्टार्सहरू सबै धेरै जस्तो थिएटरबाट आउनुभएको छ। मलाई चाहिँ एकदमै डर लागेको थियो फर्स्ट सुट फर्स्ट सिन गर्दाखेरि, तर वर्कसपमा र सिनको बेला नै सुटिङ भइरहेको दौरानमा उहाँहरूले जतिको मलाई एउटा सहज वातावरण बनाइदिनु भएको थियो र कति धेरै टिप्सहरू पनि दिनुहुन्थ्यो, डायलग भन्दा यसरी भन्नु भनेर। सबैजनालाई, पुष्कर, शान्तिलाल, हाम्रो नवीन दाई, नाइलाई एकदम धेरै धेरै धन्यवाद। मेरो लागि चाहिँ यो एकदमै स्पेसल मुभी हुनेछ, यो मेरो पहिलो मुभी पनि हो र मेरो लागि चाहिँ यो फिल्मले एउटा ढोका खोलिदिएको जस्तो हो नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्नुको लागि। त्यही भएर हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।
ओके, तपाईँलाई धेरै धेरै स्वागत छ। अब रेयरजीको कुरा।
धन्यवाद, फेरि पनि नमस्कार सबैजनालाई। म अहिले चाहिँ सम्झिन चाहन्छु, सबैभन्दा पहिला चाहिँ म उमेश दाईलाई सम्झिन्छु, जुन मलाई यहाँ जोडिदिनु भयो उहाँले। Thank you so much दाई।
अनि म सम्झिन चाहन्छु धरानका हाम्रा दाजुहरू जतिजना हुनुहुन्छ, पात्र पनि हुनुहुन्छ हाम्रो पवन दाई, अनि कान्छी दाई, त्यसपछि सतीश दाई, अनि अरू दाईहरू हुनुहुन्छ, अरू टिमहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिन चाहन्छु म। अनि हाम्रो टेक्निसियन साथी दाजु भाइहरू सबैजनालाई, जतिजनाले यहाँसम्म उहाँहरूले गर्दाखेरि नै हो हामी यहाँ आज ट्रेलर हामी देखाउनु भयौँ होइन। जुन कुराहरू उहाँहरूले नगरिदिनु भएको भए उहाँहरूको त्यो मेहनत हाम्रो मेरो भन्दाखेरि पनि अझ उहाँहरूको धेरै हात छ भन्ने मलाई लाग्छ। Thank you so much सबैजनालाई। अनि अब भन्नुपर्ने त धेरै छैन, किन भन्दाखेरि अब जति गर्ने जति सकियो आजसम्म, अब चाहिँ 12 दिन छ होला रिलिजको टाइममा। अब यहाँनिर अब मैले यहाँनिर अब के अरे पहाडै भत्काउँछु भन्दा पनि सक्दिनँ। ट्रेलर हामीले सकेसम्म मुभी हेर्दाखेरि पनि मजा आओस् भनेर चाहिँ धेरै कुराहरू खुलाएको छैन भन्नु म अहिले यहाँनिर भने है मैले, किनभने हामी पुष्करलाई देख्नु सकिन्छ, त्यहाँ पुष्कर छैन ट्रेलरमा होइन, अनि सुषमा छैन, अनि धेरै कुराहरू छ। अनि हामी चाहिँ ट्रेलरमै सबै नफालौँ, मुभीको लागि पनि के होस् न, मुभी हेर्दाखेरि त ट्रेलरमै हेरेको थिएँ नहोस् भनेर हामीले नयाँ ट्राई गर्नु सकेको थियौँ। त्यही भएर के हो के हो कस्तो कस्तो लाग्यो होला है, माफ गरिदिनु त्यसको लागि। 25 गते आउनुहोस्, हामी 25 गते फेरि 25 गते होइन दाजु प्रिमियर 25 गते हामी हेर्नेछौँ। त्यति बेला चाहिँ के बाँकी रहने छैन। अनि ट्रेलर के अरे हामी रिलिज गरिसकेको छौँ, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। Thank you so much.
Okay, thank you so much Rajji, सफलताको शुभकामना। अब नितिजीका कुरा।
नमस्ते सबैजनालाई, यहाँ मिडिया।